सबै अझ हिजो क्लासमा पढेको भन्दा धेरै व्याख्या गरेर, उतापट्टि व्याख्या गरेर सबै राखिदिएको छ। त्यो इक्जाममा त्यहाँबाट तपाईँलाई एउटा प्रश्न आउँछ है, कन्फर्म। त्यहाँबाट चाहिँ लगभग अब लोकसेवा अब त्यो भन्न त मिलेन, लगभग 95% चाहिँ त्यहाँबाट क्वेसन पर्ने प्रोभाबिलिटी। त्यही भएर तपाईँलाई क्वेसनै परोस् भनेर चाहिँ लेखा हो, बनाइदिया हो। हिजो क्लास सकिसकेपछि एकछिन बसेर बनाएर राखिदिएको छु, त्यो चाहिँ राम्रोसँग हेर्नु होला है। त्यो एकदम इम्पोर्टेन्ट छ, त्यसलाई चाहिँ ख्याल गर्नु। अब फेसबुक पेजमा, नाइस लोकसेवाको पेजमा पनि त्यहाँ राखिदिनु भएको छ सरहरूले, र तपाईँले त्यसलाई चाहिँ खै कमेन्ट, लाइक, सेयर गरेर अलि धेरै बढाउनु न, अलि चाहिँ धेरै साथीहरूले अरूले पनि पढ्छन् होइन। पढ्ने कुरा अलिकति के हो त भन्दा त्यो सेवा पनि हो क्या, धर्म पनि हो। थोरै कुरा पढ्ने, क्लास पढ्ने पढाउने भन्दा पनि त्यो धर्म पनि हो है। त्यो भेटिन भन्नुभयो, त्यो मेरो फेसबुक पेजमै छ, त्यो मेरो फेसबुक पेजमा त्यो सर्च गर्नु होला, मेरो फोटो छ मनोज शर्मा। अब आज फेरि अर्को बनाएर हालिदिउँला आज भोलिमा फेरि मनोज शर्मा। यो एकदम काम लाग्ने कुरा हो, यसमा टिपेर नोट बनाएर पढ्नु। मनोज शर्मा भन्ने चाहिँ यो तपाईँहरूका लागि नोट बनाएर पढ्नु है। यो 95 भन्नाले के भनेको भने प्रश्न आउने प्रोभाबिलिटी भनेको। अब म म्याथमेटिक्सको स्टुडेन्ट भएर यो अलिक प्रोभाबिलिटी पर्सेन्टमा कुरा गरेको, अरू केही होइन है। यो हेर्नु, यो फेसबुक पेजमा छ र यसलाई चाहिँ अलि तपाईँहरूले चाहिँ लाइक, कमेन्ट, सेयर गरेर अलि धेरैमा पुऱ्याइदिनु, तपाईँहरूलाई पनि फाइदा हुन्छ, मलाई पनि फाइदा हुन्छ है। तपाईँको लागि मैले लेखेर हालिदिन्छु, मेरो लागि तपाईँले त गर्नु पर्यो। ल अब हो, हिजो राति हालेको। अब आज अन्तर्राष्ट्रिय प्रयासहरू भनेको छ। अब राष्ट्रिय प्रयासहरू पनि फेरि त्यसरी नै कुनै दिन बनाएर राखिदिउँला म है। अब यसमा दिगो विकास, विज्ञान प्रविधि के अरे चाहिँ यो पारिस्थितिक पद्धति, जलवायु परिवर्तन पुरै चाहिँ के हो त भन्दाखेरि त्यहीसँग रिलेटेड कुरा हो सबै कुरा। अब राष्ट्रिय प्रयासहरू पनि तपाईँले सरसर्ती संविधानमा के छ होइन, त्यसरी जिकेमा प्रश्न आउन सक्छ। अनि अर्को योजनाले के भनेको छ, अनि कस्ता किसिमका नीतिहरू छन्, अहिले वातावरण सम्बन्धी नीति कति हो, ऐन कति हो होइन, अन्तर्राष्ट्रिय प्रयासहरू, अन्तर्राष्ट्रिय सम्मेलनहरूमा चाहिँ अन्तर्राष्ट्रिय के अरे सम्मेलनको पक्ष राष्ट्र चाहिँ नेपाल कुन कुन भएको छ, त्यस्ता कुरा चाहिँ नेपालको चाहिँ पढ्नु पर्यो। जस्तै उदाहरणको लागि नेपालले के गर्यो भन्दाखेरि छैटौँ योजनाबाट वातावरण र भूपयोग सम्बन्धी चाहिँ नीतिमा के गर्यो त भन्दाखेरि उसले यो सस्टेनेबल डेभलपमेन्ट भनेको चाहिँ विकासका क्रियाकलापहरूमा के गर्यो त भन्दाखेरि वातावरणीय कुरालाई चाहिँ जोड्न खोज्यो नेपालको छैटौँ योजनाबाट। तपाईँलाई प्रश्न आउन सक्छ। र उनी सातौँ योजनाले के गर्यो भन्दाखेरि इन्भाइरोमेन्टल EIA, environmental के इम्प्याक्ट एसेसमेन्ट भनेर भन्छ क्या, वातावरणीय प्रभाव मूल्याङ्कन भनेर भन्छ। त्यो वातावरण प्रभाव मूल्याङ्कन भनेको के को सुरुवाती कुन योजनाबाट भयो भनेर प्रश्न सोध्न सक्छ, सातौँ योजनाबाट भयो होइन। अनि आठौँ योजनाबाट के भयो भन्दाखेरि सस्टेनेबल डेभलपमेन्टको कन्सेप्ट आयो, दिगो विकासको अवधारणा आएको योजना आठौँ योजना हो। पछि हामीले आर्थिक पढ्ने बेलामा चाहिँ त्यो कुन योजनाबाट के आयो भन्ने डिटेल हेरौँला, त्यति बेला पढाउँला। अनि अर्को भनेको के भयो भन्दाखेरि नवौँ योजना, दसौँ योजनाबाट के गर्यो, विकासमा चाहिँ गरिबीलाई चाहिँ के गर्नुपर्छ, समेट्न पर्छ भनेको वातावरण र आर्थिक विकासलाई चाहिँ कम्बिनेसन गरेर जानुपर्छ भनेर नवौँ योजनाले के गर्यो त भन्दाखेरि गरिबी निवारण सम्बन्धी एक सूत्रीय लक्ष्य राख्यो, जहाँ कि 42% गरिबी थियो त्यति बेला, अहिले झरेर कति भयो, 20.27% गरिबी आएको छ। त्यो भनेको के हो त भन्दाखेरि यो गरिबी निवारण सम्बन्धी एक सूत्रीय लक्ष्य राख्यो। दसौँ योजनाले अझ त्यो नवौँ योजनालाई के गर्यो त भन्दाखेरि त्यो अझ गरिबी निवारणको रणनीति पत्र, स्ट्राटेजी फ्रेमवर्क लिएर आयो र त्यसले गर्दाखेरि के गर्यो त भन्दा विकास गर्ने बेलामा आर्थिक विकासलाई जोड दियो र त्यही भएर दिगो विकासको चाहिँ मुख्य एजेन्डा आयाम भनेको सामाजिक विकास, आर्थिक विकास र वातावरणीय विकास हो क्या आयाम। अहिले त जे पनि आयाम हो, शासकीय आयाम पनि दिगो विकास हो, प्राविधिक आयाम पनि दिगो विकास हो, कानुनी आयाम पनि दिगो विकास हो, तर मुख्य आयाम भनेर इक्जाममा जिकेमा सोध्यो भने आर्थिक आयाम, सामाजिक आयाम र वातावरणीय आयाम भनेर यी तिनवटा आयामलाई जनाउँछ। र दसौँ योजनाबाट त्यो गरिसकेपछि 11औँ, 12औँ, 13औँ योजनाले के गरे त भन्दा यो द्वन्द्व संवेदनशील विकास। त्यति बेला हाम्रो देशमा चाहिँ 2062-63 सालमा जनआन्दोलन थियो, पूर्वाधारहरू भग्नावशेष अवस्थामा थिए होइन। त्यो द्वन्द्व संवेदनशील विकास भनेको द्वन्द्व पीडितहरूलाई केन्द्रबिन्दुमा राखेर विकासका क्रियाकलाप गरियो, त्यसलाई पनि दिगो विकासले के गर्यो, आन्तरिकरण गर्यो।
अनि द्वन्द्व निवारण भइसकेपछि द्वन्द्वलाई शान्तिमा रूपान्तरण गर्ने, शान्तिलाई फेरि दिगो शान्तिमा रूपान्तरण गर्नका लागि के गर्यो, शान्ति संवेदनशील विकासको कन्सेप्ट आयो। त्यसले पनि के गर्यो त भन्दा सस्टेनेबल डेभलपमेन्टलाई के गर्यो त भन्दा आन्तरिकरण गर्यो। यसरी 11औं 12औं 13औं योजनामा आउने बेलासम्म के भयो त भन्दाखेरि यो कन्सेप्चुअल कुरामा चाहिँ दिगो विकास, पारिस्थितिक पद्धति, जैविक विविधता, वातावरण संरक्षण, वातावरण मैत्री विकासलाई चाहिँ यसरी योजनाले आन्तरिकरण गर्यो। र त्यसपछि 14औं योजनाले के गर्यो त भन्दाखेरि दशौं योजनाले के गर्यो त भन्दाखेरि एमडिजी है, दशौं योजनाले के गर्यो भन्दाखेरि एमडिजीका कुराहरू मिलेनियम डेभलपमेन्ट गोल राख्यो। हिजो मैले भनेको थिएँ नि, मिलेनियम डेभलपमेन्ट गोल राख्यो एमडिजी होइन, मिलेनियम डेभलपमेन्ट गोल राख्यो। यसमा चाहिँ 8वटा के थिए लक्ष्य थिए, 18वटा चाहिँ परिणात्मक लक्ष्य थिए, 48वटा सूचक थिए यसमा होइन। अनि दशौं योजनाले राख्यो यो कुरा गरिबी निवारण सहित। अनि 11औं 12औं 13औं योजनाले के गरे त भन्दाखेरि यो शान्ति संवेदनशील विकास र द्वन्द्व संवेदनशील विकासमा जोड दिए। अनि 14औं योजनाबाट आइसकेपछि के भयो भन्दै एसडिजी है, यो एसडिजी भनेको सस्टेनेबल डेभलपमेन्ट गोल भनेको चाहिँ को के गरियो भन्दाखेरि नेपालले आन्तरिकरण गर्यो। यो विश्वव्यापी गोल हो। यो भनेको कति त भन्दा 2016 देखि 2025 यो भनेको 30 सम्म चाहिँ के गर्ने भन्दाखेरि विश्वका साझा मुद्दाहरूलाई चाहिँ के गर्ने, योमा साझा सहमति गरेर यिनीहरूको चाहिँ 2026 16देखि 30 सम्म चाहिँ आर्थिक, सामाजिक, वातावरणीय विकासमा योगदान गर्ने उद्देश्यले यो युएनको 70औं महासभाले 2015 सेप्टेम्बर 25 का दिन के यसलाई पारित गरेर अहिले 2016बाट 30 सम्म चाहिँ सस्टेनेबल डेभलपमेन्ट गोल कार्यान्वयनमा रहेको छ। यसैलाई भन्छ सस्टेनेबल डेभलपमेन्ट गोल। अहिले यसमा कति छन् त भन्दा 17वटा लक्ष्य छन्, 169वटा परिणात्मक लक्ष्य छन्, अनि 232वटा सूचक छन्। अनि नेपालले यसलाई कतिवटा सूचक बनाएको छ भने अहिले 301वटा सूचक निर्धारण गरेको छ। यसरी 14औं योजनाबाट आन्तरिकरण गरेको हो भनेर यसरी चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। र 15औं योजनाले के गर्यो त भन्दा यो दिगो विकासलाई हेर्ने हो भने दिगो विकासलाई विकास गरेर समृद्ध नेपाल बनाउने, समृद्ध नेपाल सुखी नेपाली भनेर चाहिँ कतिले भन्यो भन्दाखेरि यो 15औं योजनाले भन्यो। र अहिले 16औं योजनाले के भनेको छ भने यो सस्टेनेबल डेभलपमेन्ट गोलको स्थानीयकरण गर्ने हो। स्थानीयकरण गर्ने हो भनेको चाहिँ यो सस्टेनेबल डेभलपमेन्ट गोल भनेको विश्वव्यापी लक्ष्यहरू हुने नि, यी विश्वव्यापी टार्गेटहरूलाई, विश्वव्यापी इन्डिकेटरहरूलाई नेपालले 301वटा इन्डिकेटरको रूपमा के गरेको छ भन्दा आन्तरिकरण गरेको छ। र यो आन्तरिकरण गरेका यी सस्टेनेबल डेभलपमेन्टका गोलहरूलाई अब 16औं योजनाले के गर्नुपर्छ भन्दाखेरि यी इन्टरनेसनल इस्युहरूलाई अब लोकलाइजेसन गर्नुपर्छ। अब देशमा आन्तरिकरण गरेर मात्र होइन, यिनीहरूलाई के गर्नुपर्छ, स्थानीय विकास निर्माणका क्रियाकलापहरूमा, स्थानीय पोलिसीहरूमा, स्थानीय एक्टहरूमा, होइन, स्थानीय चाहिँ यो अर्गनाइजेसन कुराहरूमा, स्थानीय यो भनेको स्ट्रक्चरहरूमा, स्थानीय नागरिकहरूमा पनि के गर्नुपर्छ, यो भनेको चाहिँ व्यावहारिक रूपमा युटिलाइजेसन गर्नुपर्छ भन्ने मान्यता 16औं योजनाले ल्यायो। र यो 16औं योजनाले यति ल्याइसकेपछि अहिले के गर्यो भन्दाखेरि यो सामाजिक न्याय, सोसल जस्टिसका कुरा गर्छ यसले, यो विकासको माध्यमबाट सामाजिक न्यायका कुरा गर्छ होइन, अनि सुशासन, गुड गभर्नेन्सका कुरा गर्छ यसले, अनि अर्को कुरा भनेको चाहिँ समृद्धिका कुरा गर्छ, प्रोस्पेरिटीका कुरा गर्छ। यसरी यो सुख समृद्धिका कुरा गर्छ। यही कुरालाई चाहिँ हामी 2100 सम्म जाने बेलामा, यो भनेको सन् यो विक्रम सम्वत 2100मा, 2100 अथवा 2101मा जाने बेलामा के गर्यो भन्दा समृद्धिका सूचक राखेको छ 4वटा होइन, अनि सुखका सूचक राखेको छ कति, 6वटा। समृद्धिका सूचक भनेको पुमा आउ राखेको छ, पुमा आउ राखेको छ होइन, यहाँ देखिन्छ। सुखका सूचक भनेको सुभाषजी लोरा राखेको छ, सुभाषजी लोरा भन्ने राखेको छ। हो, यही कुराले चाहिँ के हो त भन्दाखेरि यिनै कुरा चाहिँ पुरा गरेर हामी समृद्ध नेपाल सुखी नेपालीको यात्रामा चाहिँ अगाडि बढ्ने, त्यो पनि के गरेर सस्टेनेबल डेभलपमेन्टको माध्यमबाट अगाडि बढ्ने भनेर यो स्टाइलले चाहिँ हाम्रो देशमा अहिले पारिस्थितिक पद्धति, अनि अर्को यो जलवायु परिवर्तन, यो जैविक विविधता, यो वातावरण मैत्री विकास, यो सस्टेनेबल डेभलपमेन्ट, यो फोहोर मैला व्यवस्थापन, यो ऊर्जा सङ्कट, जति पनि कुराहरू छन्, यो विपद व्यवस्थापन लगायतका कुराहरूमा हामी यसरी अगाडि बढ्नुपर्छ भनेर नेपालले चाहिँ योजनाबद्ध रूपमा चाहिँ आन्तरिकरण गरेका कुरा यिनी हुन्। कुरा बुझ्नुभयो?
यो तरिकाले चाहिँ तपाईँले कन्सेप्ट चाहिँ बुझ्नु पर्यो थोरै कुरा है। यसरी योजनाबद्ध रूपमा यसरी अगाडि बढे भन्ने कुरा रेकर्ड पनि आउँछ साथी हो है। अब सबै लेखाएर चाहिँ साध्य हुन्न, बिस्तारै म भन्छु। अब यसरी चाहिँ तपाईँले बुझ्नु पर्यो। यो दिगो विकासका कुराहरूलाई चाहिँ यहाँ यसरी चाहिँ ख्याल गर्नु पर्यो है। यसरी यो हिसाबले चाहिँ योजनाबद्ध रूपमा यसरी अगाडि बढ्यो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। फास्ट भएर XYZ अलि फास्ट भयो भन्नुभएको छ, ल म बिस्तारै गरौँला, तपाईँहरू पनि अलि अलि सुन्ने कुरा गर्नु है। यसरी चाहिँ गरौँला, नभए अब यो लेखाइदिन पर्यो भने लेखाइदिउँला, केही छैन। र यसरी जस्तै अर्को जैविक विविधता, पारिस्थितिक पद्धति, दिगो विकासलाई चाहिँ यो आन्तरिकरण गर्नको लागि के गरेको छ भन्दाखेरि जस्तै गुफा सम्मेलन भएको छ, जलवायु परिवर्तन सम्बन्धी गुफा सम्मेलन भएको छ सिन्धुपाल्चोकको गुफा डाँडामा होइन। अनि अर्को भनेको के छ त भन्दाखेरि सगरमाथा संवाद भयो होइन। 2000 यो भनेको पोहोर साल जेठ 2 गतेदेखि 4 गतेसम्म यो के भयो भन्दा सगरमाथा संवाद भयो। अनि अर्को भनेको रारा सम्मेलन भयो। अनि अर्को भनेको 2066 सालमा कालापत्थरमा मन्त्री परिषदको बैठक बस्यो। यी सबै के हुन् त भन्दाखेरि जलवायु परिवर्तन, पारिस्थितिक पद्धति, जैविक विविधता संरक्षणका लागि भएका कार्यक्रमहरू हुन् क्या। तपाईँलाई चाहिँ भोलि यो यस्ता कुराहरू चाहिँ कुन कुन बस्यो, के के बस्यो भनेर यस्ता कुरा पढ्नुपर्छ। साथी हो, मैले तपाईँलाई लेखाइदिनु भन्नुभएको छ, यो हामीले पढेकै छैन, यस्ता विषय इम्पोर्टेन्ट हुन्छ है भनेर तपाईँले ध्यान केन्द्रित गर्नु भन्ने कुरा। अहिले सगरमाथा संवाद भनेको त समसामयिकमा डिटेल लेखाइदिन्छु, पिर नगर्नु न, तपाईँ सुन्नु राम्रोसँग कुन कुन दिगो विकासबाट 6वटा प्रश्न आउँछ, कुनलाई अलि बढी हाइलाइट गर्ने भन्ने कुरा चाहिँ तपाईँले भन्न खोजेको मैले है। यसरी कुराहरू चाहिँ थोरै कुरा गरिदिएको। र यो अरू यतिपट्टि दिगो विकाससँग जिकेमा अर्को प्रश्न पनि के आउन सक्छ भने साथीहरू, यो जस्तै यसैमा हिजो पनि मैले त्यो टेबलमा बनाइदिएको छ, जस्तै एउटा कुरा यो संविधानमा चाहिँ कहाँ कहाँ छ भनेर प्रश्न आउन सक्छ। संविधानका कुराहरू चाहिँ आखिर संविधानमै पढाउँछु म, तैपनि संविधानमा आएका कुराहरू संविधानमा कहाँ कहाँ छ भन्ने कुरा जान्न पर्ने कुरा चारवटा पोइन्टमा चाहिँ अलि बढी दिगो विकास, पारिस्थितिक पद्धति अनि अर्को यो जलवायु परिवर्तनको कुरा संविधानमा 4 ठाउँमा लेखेको छ। एउटा प्रस्तावनामै कुरा गर्छ है, प्रस्तावनामा कुरा गर्छ। यो प्रस्तावनामा के भन्छ भने यो दिगो विकासप्रति प्रतिबद्ध हुने भनेको छ। दिगो विकासप्रति चाहिँ के भनेको छ भने प्रतिबद्ध हुन्छ। प्रस्तावना नम्बर 7 मा के भन्छ? दिगो शान्ति, विकास र समृद्धिको आकांक्षा पुरा गर्न सङ्घीय लोकतान्त्रिक, यो भनेको सङ्घीय संसदबाट निर्माण गरेको पहिलो संविधान हो भनेर भन्छ। त्यो भनेको के हो त भन्दाखेरि दिगो विकास, सस्टेनेबल डेभलपमेन्टप्रति चाहिँ के भएको छ? प्रतिबद्ध भएको छ, प्रस्तावनामै त्यो भएको छ, त्यो कुरा छ। अनि अर्को कुरा भनेको कहाँनिर छ भन्नुहुन्छ भने साथीहरू, यसमा अर्को कुरामा मौलिक हकमा कुरा गर्छ यसले। यो मौलिक हकमा कहाँ कुरा गरेको छ भन्नुहुन्छ भन्दाखेरि मौलिक हकमा धारा 16 देखि धारा 46 सम्म चाहिँ के छन् त भन्दा संविधानका 31वटा मौलिक हक छन्। सस्वा ससन्य अयानी छुस धासु गोसो स्वासिवा रोस र स्वाखा आमाबादे जेसा उदेशम भन्ने 31वटा मौलिक हक छन्। ती 31वटा मौलिक हक मध्ये चाहिँ के छ भने स्वच्छ वातावरणको हक भन्ने छ। धारा 30 मा चाहिँ के छ भने स्वच्छ वातावरणको हक भन्ने कुरा छ। र त्यो स्वच्छ वातावरणको हकमा के भनेको छ भने पोल्युटर पे प्रिन्सिपलको सिद्धान्त लागू गरेको छ के जसले फोहोर गर्छ, जसले पारिस्थितिक पद्धतिको विनाश गर्छ, जसले जैविक विविधताको चाहिँ के गर्छ, क्षयीकरण गर्छ, जसले कार्बन व्यापारमा विस्तार उत्सर्जनमा चाहिँ कार्बन उत्सर्जनमा के गर्छ, सहयोग गर्छ, जसले जलवायु परिवर्तनका चाहिँ के गर्छन्, मिटिगेसन र चाहिँ यो भनेको न्यूनीकरण गर्ने उपायहरूमा चाहिँ उसले ध्यान केन्द्रित गर्दैन, त्यसैले नै कम्पेन्सेसन लिनुपर्छ भनेर यो के गर्छ भने पोल्युटर पे प्रिन्सिपल भनेको जसले प्रदूषकले तिर्नुपर्छ भन्ने सिद्धान्त के गरेको छ भन्दाखेरि यो स्वच्छ वातावरणको हकले चाहिँ त्यस्तो कुरा गरेको छ। अर्को धारा यो 30 मा चाहिँ स्वच्छ वातावरणको हक छ भन्ने कुरा जिकेमा प्रश्न आउन सक्छ। र अर्को कुरा के छ भने धारा 51 मा 13वटा नीति छन्। हेर्नु है, धारा 51 मा राज्यका नीति छन्। राज्यका 13वटा नीतिभित्र 91वटा चाहिँ के छन् भन्दा उपनीतिहरू छन्। तपाईँले त्यहाँ गनेर जानुभयो भने त्यो 13वटा नीतिका सङ्ख्या गर्नुभयो भने 91वटा छन्। त्यो 91वटा मध्ये के छ भने प्राकृतिक स्रोतको संरक्षण, सम्वर्धन र उपयोग सम्बन्धी नीति छ एउटा है।
एउटा राष्ट्रिय एकता तथा सुरक्षा सम्बन्धी नीति छ, शासन सम्बन्धी नीति छ, सामाजिक सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति छ, अनि कृषि सम्बन्धी नीति छ। 5 नम्बरमा के छ, 9 नम्बरमा के छ भने प्राकृतिक स्रोतको संरक्षण, सम्वर्धन र उपयोग सम्बन्धी नीति छ। हो, त्यो नीतिले के भन्छ भन्दाखेरि यिनै हामीले पढ्ने विषयहरू जस्तै वातावरण संरक्षणमा जोड दिएको हुन्छ, पारिस्थितिक पद्धतिको चाहिँ संरक्षण गर्ने हो भन्छ, जलवायु परिवर्तनको न्यूनीकरण गर्ने हो भनेर भन्छ। अनि अर्को भनेको चाहिँ के हो त भन्दाखेरि वातावरण विकासमा जोड दिन्छ, सस्टेनेबल डेभलपमेन्टलाई चाहिँ आन्तरिकरण गर्ने भन्छ, दिगो विकासका विश्वव्यापी लक्ष्यलाई कार्यान्वयन गरेर हामी के गर्नुपर्छ भन्दाखेरि स्वच्छ वातावरणमा बाँच्न पाउने अधिकार हामीले के गर्नुपर्छ, त्यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ भनेर यस्ता किसिमका नीतिहरू चाहिँ के गरेको छ भन्दाखेरि प्राकृतिक स्रोतको संरक्षण, प्रवर्धन र उपयोग सम्बन्धी नीतिमा चाहिँ के हुन्छ भन्दाखेरि यो हिसाबले चाहिँ हेर्नु होला है, त्यो तरिकाले चाहिँ ख्याल गर्नु। अनि यति गरिसकेपछि अनि अर्को कुरा तपाईँले चाहिँ जान्नुपर्ने कुराहरू चाहिँ यो जस्तै भोलि जीकेमा प्रश्न के आउन सक्छ भने साथीहरू, जस्तै वातावरण व्यवस्थापन भनेको चाहिँ एकल अधिकारमा छ कि साझा अधिकारमा छ कि होइन, अथवा चाहिँ सङ्घको अधिकारमा छ कि भनेर प्रश्न आउन सक्छ। जस्तै यसमा पनि तपाईँले के कुरा बुझ्नु पर्यो भने जस्तै यो यिनी पारिस्थितिक पद्धति जे आए पनि, पारिस्थितिक पद्धति, जलवायु परिवर्तन, जैविक विविधता जे आए पनि कहाँ छ त भन्दाखेरि यो यसमा चाहिँ तपाईँले के बुझ्नु पर्यो भने अनुसूची 5 देखि अनुसूची यो 5 देखि 9 सम्म के छ त भन्दाखेरि 5मा सङ्घको अधिकार छ, 6मा प्रदेशको अधिकार छ, 7मा सङ्घ र प्रदेशको साझा अधिकार छ, 8मा स्थानीय तहको अधिकार छ, 9मा सङ्घ प्रदेश स्थानीय तहको साझा अधिकार छ। यसरी 5, 6, 7, 8, 9मा सङ्घको अधिकार, प्रदेशको अधिकार, यो सङ्घ र प्रदेशको साझा अधिकार, स्थानीय तहको अधिकार अनि सङ्घ प्रदेश स्थानीय तहको साझा अधिकार, यसरी एकल अधिकार र साझा अधिकारको व्यवस्था गरेको छ। त्यो एकल अधिकार र साझा अधिकारको व्यवस्थामा पनि यिनी वातावरणीय मामिलाहरू, यो इन्भाइरोमेन्टल इस्युहरूलाई चाहिँ एकल अधिकार र साझा अधिकारमा पनि व्यवस्था गरेको छ। जुनमा पनि छ, सङ्घमा पनि छ, प्रदेशमा पनि छ, सङ्घ र प्रदेशको साझामा पनि छ, स्थानीय तहको अधिकारमा पनि छ। त्यसरी तपाईँले जीकेमा झुक्काइदिन सक्छ। र यो तपाईँलाई सुन्दाखेरि अहिले अलिकति रिटर्नको जस्तो लागे पनि यसबाट तपाईँलाई भाषागत रूपमा जीकेमा प्रश्न आउँछ है साथी, ख्याल गर्नु होला। त्यही भएर अलिकति यो अन्तर्राष्ट्रिय सङ्घ संस्था जस्तो ठ्याक्कै यो मिति यो भन्ने हुँदैन, त्यही भएर चाहिँ यस्ता कन्सेप्टका कुराहरू पनि आउन सक्छ। त्यही भएर तपाईँले चाहिँ पढ्ने बेलामा के हो त भन्दा हेर्दा सब्जेक्टिभ क्वेसन अब्जेक्टिभ जस्तो छ, तर प्रश्न चाहिँ के आउँछ, हेर्दा सब्जेक्टिभ क्वेसन आउला जस्तो छ तर प्रश्न अब्जेक्टिभ आउँछ क्या, यसरी चाहिँ प्रश्न आउँछ। र यो दिगो विकासका दुईवटा प्रश्न जति त्यस्ता प्रश्न आउँछन् र तीनवटा प्रश्न, तीन चारवटा प्रश्न भनेको ठ्याक्कै मिति सोध्न सक्छ, लक्ष्य सोध्न सक्छ होइन, यस्ता कुराहरू चाहिँ यसरी आउन सक्छन्। यो कन्सेप्चुअल कुराहरू चाहिँ मैले तपाईँलाई बताएँ र यो ओभरअल रूपमा कन्सेप्चुअल कुराहरू यसरी मैले बताएँ। तपाईँले भोलि रिटर्नमा पढ्दा पनि धेरै कुराहरू यी विषयवस्तु पढ्नुहुन्छ होइन, जीकेकै कुराहरू उता लगेर लेख्ने नै तिनै कुराहरू हो, तिमीलाई यो सजिलो हुन्छ। र अब इम्पोर्टेन्ट कुरा, की पोइन्ट कुराहरू चाहिँ बल्ल लेखाइदिन्छु, यो बुझ्नको लागि मैले यति भनेँ है। अब बल्ल जस्तै जैविक विविधतासँग रिलेटेड कुरा ट्याक ट्याक पोइन्टमा पोलिसी यो भन्ने कुरा त मैले अहिले ओभरअल रूपमा कुरा गरेँ, पहिला अन्तर्राष्ट्रिय प्रयासहरू के गरेँ अनि राष्ट्रिय प्रयासहरू के गरेँ भनेर चाहिँ मैले कुरा गरेँ। अब जिस कुरा चाहिँ तपाईँलाई जीकेमा पनि फेरि के क्वेसन सोध्छ त भन्ने कुरा अब पोइन्ट वाइज लेखाइदिन्छु, यसरी चाहिँ अगाडि बढौँ। ल साथी हो, अहिलेसम्म तपाईँले चाहिँ यहाँसम्म केही नबुझेको छ भने म क्लियर पार्छु, नत्र म अगाडि बढेँ। केही छ ज्ञानेन्द्र? हामी दिगो विकास पढ्दैछौँ, आज हामी दिगो विकासको दोस्रो क्लास हो है, दोस्रो क्लास। हिजो हामी पारिस्थितिक पद्धति पढ्यौँ, आज हामी जैविक विविधता पढ्छौँ। कुरा बुझ्नुभयो? ल यहाँसम्म केही कन्फ्युज छ कि छैन भन्नु त साथी हो, लेख्नु त। ल ढिलो आएको साथीहरूलाई नि मैले हिजो फेसबुक पेजमा राखिदिएको छु, हिजो पढेका जति सबै कुराहरू फेसबुक पेजमा अझ व्याख्या गरेर राखिदिएको छु है। त्यो कुरा पनि फेरि तपाईँले चाहिँ पढ्नु होला है, त्यो कुरा पनि पढ्नु होला। त्यो फेसबुक पेजको त्यो लेखेर चाहिँ सबै कण्ठ पार्नु, त्यो भएपछि चाहिँ सजिलो हुन्छ। ल यसमा चाहिँ केही आज हामीले अलिकति यो कन्सेप्चुअल कुराबाट क्वेसन आयो भने पनि मिलाउने तरिकाले चाहिँ हामीले पढेको, अरू खासै त्यस्तो केही पढेको छैन है। अब आज हामी जैविक विविधता भन्ने टपिक्स चाहिँ पढ्छौँ है। आजको क्लास बुझिन सर भन्नुभएको छ, के बुझ्नु भएन विवेक यादव? आज अलिकति त्यो संविधानका कुरा भित्रभित्र गएर अलिकति तपाईँलाई नपढे नबुझे जस्तो लाग्यो।
अब बुझ्नुहुन्छ हेर्नु, अब क्लियर, अब लेखाइदिन्छु, लेखाइसकेपछि नबुझ्ने भन्ने कुरै छैन। ल यसरी चाहिँ ख्याल गर्ने है। अब यो स्टाइलले जानु पर्यो। अब हामी बायोडाइभर्सिटी, जैविक विविधता, अब हामी कहाँ जान्छौँ त भन्दाखेरि यसमा जैविक विविधतामा जान्छौँ है। एकछिन है, ल जैविक विविधतामा हेर्नु है। अब यसमा अब यो जैविक विविधता है, जैविक विविधता यो बायोडाइभर्सिटी हो। अब यसबाट तपाईँलाई प्रश्न कस्तो आउन सक्छ भने यो जैविक विविधता भनेको के हो त भन्दा पृथ्वीमा भएका है, पृथ्वीमा भएका, जीकेमा प्रश्न आउँछ, रिटर्न तरिकाले म गर्दिनँ यहाँ। पृथ्वीमा भएका के हुन् त भन्दा यो जीवाणु जीवात्माहरूको, जीवात्मा र यो जीवात्माहरूको के हो त भन्दा यो संयोजन र भिन्नता, संयोजन र भिन्नता दुईटा कुरा ख्याल गर्नु है। यति हो जैविक विविधता भनेको मेन जिस्ट कुरा। यो बायोडाइभर्सिटी भनेको के हो त भन्दाखेरि यो पृथ्वीमा भएका जीवात्माहरू, जति पनि जीवात्मा छन् तिनीहरू बिचमा भएको संयोजन, इन्टर रिलेसनसिप र तिनको डिफ्रेन्ट रेट भनेको के हो त भन्दा यो जैविक विविधता हो। यसरी बुझ्नु पर्यो। र वातावरण संरक्षण ऐन 2076 ले के भन्छ भने जैविक विविधता भनेको तिनवटा कुरा हो। जैविक विविधता भन्दा तिनवटा कुरा गर्छ। एउटा पारिस्थितिक पद्धतिमा भएको विविधता, एउटा वंशानुगत विविधता, एउटा भनेको के हो त भन्दाखेरि यो प्रजातिगत विविधता भनेर यसरी तिनवटा कुरालाई भनेको छ। यो जैविक विविधता भनेको यो हो है। जैविक विविधता भनेको चाहिँ बाहिरको हो। यसले जैविक विविधतालाई के भन्छ भने एउटा यो हिजोको पारिस्थितिक पद्धति, इकोसिस्टम होइन, पारिस्थितिक पद्धति भनेर भन्छ, मा भएको भिन्नता, मा भएको विविधता है, एउटा पारिस्थितिक पद्धतिमा भएको विविधता। अर्को भनेको वंशाणुगत विविधता, वंशाणुगत विविधता है, विविधता भन्छ। अनि अर्को भनेको के हो त भन्दाखेरि अर्को प्रजातिगत विविधता है, प्रजातिगत विविधता भनेर भन्छ। यसरी यो तीन भागमा विभाजन गरेको छ भनेर भोलि प्रश्न आउन सक्छ। जैविक विविधता भनेको चाहिँ यो हो। र जैविक विविधता महासन्धि छ अर्को है। जैविक अर्को के छ त भन्दा जैविक विविधता है, जैविक विविधता महासन्धि छ। जैविक विविधता महासन्धि कति छ भन्दाखेरि यो 1992मा के भएको छ भन्दाखेरि जैविक विविधता महासन्धि भएको 1992मा। यसको धारा 2 मा चाहिँ जैविक विविधतालाई परिभाषा गरेको छ है। यो भोलि प्रश्न आउन सक्छ। जैविक विविधता महासन्धि भनेको 1992, अहिले यसमा डिटेल हेरौँला, कहिले अनुमोदन भयो, कहिले पारित भयो, कहिले के भयो भन्ने म एकछिनमा लेखाउँछु। यसको धारा 2 मा चाहिँ जैविक विविधता सम्बन्धी चाहिँ के भएको छ भन्दाखेरि परिभाषा गरेको छ। यसले के गरेको छ भने जलमा बस्ने, जमिनमा बस्ने हैन, जली मरुभूमिमा हुने जस्तै स्थलीय तथा जलीय जीवाणुहरूको के हो त भन्दाखेरि फरकपना र अन्तर सम्बन्ध नै जैविक विविधता हो भनेर चाहिँ यसले परिभाषित गरेको छ। यो अनुसार के हो भनेर पनि भोलि जिकेमा प्रश्न आउन सक्छ। यसरी जैविक विविधताको धारा 2 मा चाहिँ व्याख्या गरेको छ भनेर चाहिँ यो हिसाबले चाहिँ तपाईँले बुझ्नु पर्यो है। हो, असैमा पनि आउँछ है यो, असै इन्सपेक्टरमा पनि आउँछ यो, यसरी चाहिँ बुझ्नु पर्यो। ल, जैविक विविधता भनेको के हो भन्नेमा प्रश्न आउन सक्छ। जैविक विविधता वातावरण संरक्षण ऐन यो 2076 ले चाहिँ तिनवटा कुरा भन्छ, यसलाई चाहिँ ख्याल गर्नु पर्यो है। यो भनेको के हो त भन्दा वातावरण संरक्षण ऐन 2076 ले भनेको, 2076 ले कति प्रकारको पारिस्थितिक पद्धति भन्छ भनेर भन्छ। र पछाडि अहिले चाहिँ 2003 पछाडि सूक्ष्म जीव है, सूक्ष्म जीवको विविधता भनेर पनि आएको छ। अहिले जीवको विविधता भनेर पनि पछिल्लो समयमा चर्चा भएको छ। तर वातावरण संरक्षण ऐनले भनेको होइन। वातावरण संरक्षण ऐनले त तिनवटा कुरा भन्छ, तर पछाडि सन् 2003 पछि सूक्ष्म जीवको विविधता भनेर पनि यो सूक्ष्म जीवात्मा जीवहरूको विविधता भनेर पनि पछि एउटा आयाम थपिएको छ भनेर यो चर्चा भएको छ। तर यसलाई पनि यसो ख्याल गर्नुहोला, भोलि जैविक विविधता प्रकार तलका मध्ये कुन होइन भनेर प्रश्न आउन सक्छ क्या। त्यस्तो बेलामा चाहिँ पारिस्थितिक पद्धतिमा भएको विविधता, प्रजातिगत विविधता अनि वंशाणुगत विविधता र सूक्ष्म जीवहरूको विविधता पनि हो भन्दा माथिका सबै हो भन्नेमा टिक लाउनुपर्छ। यसरी अहिले बढी सन् 2003 पछि चाहिँ चर्चामा आएको विषय चाहिँ यो है। ल, यहाँसम्म क्लियर छ साथी हो? हेर्नु त, फास्ट भयो भन्नुभएको छ, भएछ र? फास्ट भयो? लेख्नु त छैन हो, ठिक भन्नुभयो, फास्ट भएको छैन सर। ल उर्मिला धन्यवाद। रोम सबै लेख्नु त साथी के छ, बुझिएछ कि छैन त्यहाँ लेख्नु है। फेरि सोलो नै छ सर, सर भर्खर के भन्नुभएको भनेको केही छैन, केही छैन, अब फास्ट भएको छैन। र इङ्ग्लिसमा पनि भनिदिन्न सर भने इङ्ग्लिसमा पनि थोरै यहाँ भन्दै गएको छु, यसलाई पनि सुन्दै जानु। अब सबै इङ्ग्लिसमा लेखाउने भने त म इङ्ग्लिस मिडियममा जिके पढाएको छैन है, त्यो मलाई पनि आउँदैन सबै त इङ्ग्लिस मिडियममा, किनभने नेपाली मिडियममै पढेको छ होइन। तर तपाईँहरूले पनि के छ भन्दाखेरि यो जिके अब नबुझ्ने भन्ने हुँदैन, इङ्ग्लिस मिडियममा तपाईँले पढे पनि नबुझ्ने भन्ने हुँदैन। तर यहाँ म क्लियर पारेर भन्छु, कुनै त्यस्ता वर्डहरू तपाईँलाई कन्फ्युज लाग्यो भने म इङ्ग्लिसमा पनि भनिदिइहाल्छु र यसरी चाहिँ ख्याल गर्नु है। ल ल, अब तपाईँले ठिक छ, बट क्वेरी चाहिँ यो रेस्पोन्स आएन तपाईँको, कसको कसले लेख्नुभयो भन्नु त? ल तपाईँको के आएन ल भन्नु तपाईँलाई म ल यसमा गरौँ ल। अब इङ्ग्लिस टाइप पार्ट्स अलिकति त्यो पार्ट्सहरू त म भनिदिइहाल्छु, तर इङ्ग्लिसमै सबै लेख्ने भन्ने कुरा त अब म नि नेपाली मिडियममा पढेको, त्यही भएर अलिकति गाह्रै हुन्छ तपाईँहरूलाई, किन ढाक्ने होइन। तैपनि के हो त भन्दाखेरि मेन टपिक्सहरू यो भन्छ, यसलाई इङ्ग्लिसमा यो भन्छ भन्ने त मलाई पनि थाहा भइहाल्छ, त्यसलाई चाहिँ म क्लियर पारौँ ल। तर यो कन्सेप्ट चाहिँ बुझेर चाहिँ जानु है। ल अब यसमा तपाईँको कस्तो हुन्छ भने त्यो आन्सर मैले नहेरेर मैले त्यसलाई चाहिँ रेस्पोन्स नगरेको होइन। जस्तै यतापट्टि पढाउँदाखेरि यतापट्टि कमेन्ट आएको हुन्छ र दुई चारवटा कमेन्ट लेख्यो भने माथि माथि जान्छ कि, त्यो बाध्यता हो। त्यही पनि म हेरेर भनिदिने प्रयास गरेको हुन्छु। यसलाई चाहिँ त्यसलाई माइन्ड नगर्नु होला, यसको म्यासेज हेरो यसको हेरेन भनेको होइन, त्यसलाई चाहिँ ख्याल गर्नु है। ल अब जैविक विविधता सम्बन्धी चाहिँ क्वेसन यसमा के आउन सक्छ भने 1980को दशकमा, यसको 1980को दशकमा के भएको भने यसको अवधारणा आएको, लेख्नु है, अवधारणा आएको भनेको कहिले त भन्दा 1980को दशकमा अवधारणा आएको। र यो 1985मा, सन् 1985मा यो बाल्टर भन्ने मान्छेले, बाल्टरले यो जैविक विविधता, बायोडाइभर्सिटी भनेको जैविक विविधता, जैविक विविधता शब्दको प्रयोग गरेका हुन्। विविधता है, विविधता शब्दको प्रयोग गर्ने व्यक्ति को हो भनेर आउँछ। तपाईँको बुकहरूले चाहिँ त्यो इओ विल्सनलाई नै भनिदिन्छन्, तर त्यो होइन, त्यसलाई चाहिँ ख्याल गर्नु। जैविक विविधता शब्द 1985मा बाल्टरले जैविक विविधता शब्दको प्रयोग गरेका हुन् है, प्रयोग गरेका भनेर बुझ्नु। अनि पछि 1900 कति त भन्दाखेरि यो 1900 यति भइसकेपछि सन् 1992मा है, यो 1992मा चाहिँ के भन्दा भन्दाखेरि इओ विल्सन, इओ विल्सनले, विल्सन भन्ने हो यो विल्सन भन्ने मान्छेले, हेर्नु है, यो इओ विल्सन भन्ने मान्छेले के गरे त भन्दा जैविक विविधताको है, बायोडाइभर्सिटीको के गरे त भन्दा जैविक विविधताको थप व्याख्या गरेका हुन्। थप व्याख्या गर्ने व्यक्ति को हो भनेर क्वेसन आउन सक्छ। यो थप व्याख्या गर्ने चाहिँ भनेको यिनले गरेका हुन्। यिनले आफ्नो पुस्तक चाहिँ the diversity of life, the diversity of life भन्ने पुस्तकमा यिनले के गरे त भन्दाखेरि यो जैविक विविधताको चाहिँ थप व्याख्या गरेका हुन् है। यसरी 1900 कतिमा भन्दा 92, यसरी चाहिँ बुझ्नु होला। र यो यति गरिसकेपछि के भयो भन्दाखेरि यिनको निधन चाहिँ इओ विल्सनको निधन भएको छ। यसलाई प्रश्न आउन सक्छ तपाईँलाई, इओ विल्सनको निधन है, यिनको निधन भनेको मृत्यु भयो। यिनी कहिले मृत्यु भयो त भन्दा 2021 डिसेम्बर, 2021 डिसेम्बर 26मा है, 16मा होइन 26मा, 2021 डिसेम्बर 26मा यिनी के गरे त भन्दाखेरि मृत्यु निधन भएको हो। यसलाई चाहिँ ख्याल गर्नु होला यो है, यसमा चाहिँ ख्याल गर्नु। तर अब यसमा जान्न पर्ने कुरा के हो त भन्दा यिनी शब्दको प्रयोग गरे तापनि जैविक विविधताको है, जैविक विविधताको अवधारणा ल्याउने भनेको कन्सेप्ट ल्याउने व्यक्ति, अवधारणा ल्याउने व्यक्ति भनेको चाहिँ ल्याउने व्यक्ति को हुन् त भनेर क्वेसन आउन सक्छ। नर्मन मायर्स भन्ने मान्छे, नर्मन यो मायर्स भन्ने मान्छेले चाहिँ के गरे भन्दाखेरि यो जैविक विविधताको कन्सेप्ट ल्याएका हुन्। यति कुरा बुझ्नु होला। यसमा प्रश्न आउन सक्छ। यसरी यो यसको अवधारणा कहिले हो, यसलाई जैविक विविधता शब्दको प्रयोग कसले गरेका हुन्, कुन पुस्तकमा गरेका हुन्, होइन? यसमा यी कुराहरू चाहिँ तपाईँलाई जिकेमा प्रश्न आउन सक्छ। ल, एकदम इम्पोर्टेन्ट छ है यो, ख्याल गर्नु। बुझ्नुभयो? नेटमा प्रब्लम मेरो मात्र हो कि सबैको हो? मैले लेखेको देखिएछ कि छैन साथी हो? त्यहाँ लेख्नु त, लेख्नु त क्लियर। फादर अफ डाइभर्सिटी भनेको चाहिँ यिनी हुन्, इओ विल्सन हुन्। फादर अफ डाइभर्सिटी भनेको इओ विल्सन हुन्। जैविक विविधताका पिता भनौँ भने यिनी हुन्। जैविक विविधताका पिता भनेको यिनले व्याख्या गरेका हुन्। जैविक विविधताको शब्द प्रयोग गर्ने भनेको वाल्टर हुन्। कहिले गरे भन्दा 1985मा गरे। इओ विल्सनको पिता भने, यो जैविक विविधताको पिता भनेको इओ विल्सन हुन्। यिनले जैविक विविधता शब्दको व्याख्या गरेका हुन् यो the diversity of life भन्ने पुस्तकमा। कहिले गरेका हुन् भन्दा 1992मा गरेका हुन्। त्यही भएर यिनलाई चाहिँ जैविक विविधताको पिता भनिन्छ, फादर अफ बायोडाइभर्सिटी भनिन्छ। यिनी चाहिँ मरेछन् कहिले भन्दा 2021 डिसेम्बर 26मा मरेछन्। तर यति सबै कुरा वाल्टर र इओ विल्सनले गरे तापनि अवधारणा ल्याउने, कन्सेप्ट ल्याउने व्यक्ति भनेको नर्मन मायर्स हुन् भनेर चाहिँ यति कुरा चाहिँ बुझ्नु पर्यो। ल, भिभिभी के लेख्नुभयो यो डियर स्टारले? ठिक छ सर, ठिक छ। भिभिभी भनेको के भन्नुभयो? 1 2 3 4 5 भन्नुभयो कि जैविक विविधताको अवधारणा ल्याउने नर्मन मायर्स भन्ने मान्छेले चाहिँ के गरे भन्दाखेरि यसको अवधारणा ल्याए। ल छेकियो भन्नुभएको छ। ल ल यसलाई गर्नु त ल, अनि म गरिहालेँ। ल अर्कोमा गइहालेँ। केही छ? हिजो चाहिँ यदिको विकास पढेको है, बुझिएछ नि? बिचबिचमा आवाज काटिएको तपाईँकोमा नेट नभएर हो कि मेरोमा होला? डेट अब कसरी याद गर्ने भन्नुभएको छ सुनिता। अब रिभिजन मात्रै गर्ने हो, मोर रिभिजन गर्नु, त्यो भएपछि भइहाल्छ। नेट ठिक छ। मेरो यो ह्यान्डराइटिङ बुझ्नु भएको छ नि? कसले फेरि यस्तो चाहिँ यो ल्यायो? यो यहाँ तपाईँले चाहिँ यहाँ यसलाई सेयर गर्नुभयो भने मैले आफै हटाइदिन्छु है। फेरि हेर्नु, यहाँ कसैले यो क्यामेरामा केही गर्यो, यसमा चाहिँ अलिकति यहाँ अनुशासनमा बसेन भने त्यो मान्छेलाई भनेर म पुरै हटाइदिन्छु है क्लासभरि। हेर्नु, त्यो ख्याल गर्नु। पढाएको बुझिएन भने भन्नु, नत्र त्यहाँ बसेर यो क्यामेरा बिगार्ने काम चाहिँ नगर्नु। मैले फेरि ल अब यति भइसकेपछि नेपालमा अहिले अब तपाईँले यो बायोडाइभर्सिटी भनेपछि प्रजातिगत विविधता पढ्नुपर्छ होइन। यसमा तपाईँलाई नेपालको अहिले आर्थिक सर्वेक्षण, यसमा डेटा पढ्ने भनेको नेपालको आर्थिक सर्वेक्षणले भन्छ। आर्थिक सर्वेक्षण 2081-82 पढ्ने हो, एक वर्ष अगाडिको डेटा हो यो। यो आर्थिकमा हामीले यो सबै यसैलाई पढ्छौँ, पछि म डिटेल पढाउँछु तपाईँलाई। आर्थिकमा 6वटा प्रश्न आउँछ र यसमा अनुसार एउटा यो कुरा, अर्को नेपालको परिचयले भनेका कुरा, नेपालको परिचयले बायोडाइभर्सिटी सम्बन्धी नेपालको परिचयले के भनेको छ भन्ने कुरा, यो कुरा चाहिँ हेर्नु, बजारको हल्लाको पछि नलाउनु, आधिकारिक डेटा चाहिँ पढ्नु होला है। अब यसमा चाहिँ के हो त भन्दाखेरि जस्तै अहिले वन क्षेत्र, यसको बायोडाइभर्सिटी अन्तर्गत वन क्षेत्र भनेको चाहिँ 45.31% वन क्षेत्र पुगेको छ। वन क्षेत्र यति पुगेको छ, यो बायोडाइभर्सिटी अनुसार यो वन क्षेत्र यति पुगेको छ भन्ने कुरा बुझ्नु पर्यो। अनि संरक्षित क्षेत्र कति छ भन्दाखेरि यो आर्थिक सर्वेक्षणले भनेको है, संरक्षित क्षेत्र भनेको अहिले कति छ भन्दाखेरि संरक्षित क्षेत्र भनेको यो 23.3% छ। संरक्षित क्षेत्र भनेको 23.3% छ होइन। सिमसार क्षेत्रले चाहिँ के गर्छ भने नेपालको सिमसार क्षेत्रले नेपालको क्षेत्रफलको करिब 5% भूभाग ओगेट्छ भनेर भन्छ है। पृथ्वीको 6% हो, विश्वमा 6% सिमसार क्षेत्रले ओगेट्छ भने नेपालको क्षेत्रफलको करिब 5% सिमसार क्षेत्रले ओगेट्छ भनेर चाहिँ ओगेट्दछ भनेर यसलाई चाहिँ पढ्नु होला है। ओगेट्दछ, यो भनेको 5% ओगेट्छ, यति कुरा चाहिँ बुझ्नु होला। र नेपालमा चाहिँ माटो 5 प्रकारको छ, माटो 5 प्रकारको छ, नेपालको भूगोलमा पढाउँला। अनि अर्को भनेको चाहिँ यो वन सम्पदा भनेको वन सम्पदा पनि नेपालमा 5 प्रकारका छन् भन्छ। विश्वमा पाइने सबै प्रकारका वनस्पतिहरू नेपालमा पाइन्छन् भन्छ। माटो पनि 5 प्रकारको, वन सम्पदा पनि 5 प्रकारको।
यसरी चाहिँ यो जैविक विविधताको एउटा चाहिँ डेटा हो। र यसका साथसाथै है, यसका साथसाथै के हो त भन्दाखेरि यो स्तनधारी जनावर यहाँ देखिन्छ नि, ल यसको चाहिँ के छ भने स्तनधारी जनावर भनेको चाहिँ अहिले हाम्रो नेपालमा कति प्रजातिका छन् भन्दाखेरि यो 212 प्रकारका स्तनधारी जनावर छन्। यो आर्थिक सर्वेक्षणबाट लिएको डेटा हो है, आर्थिक सर्वेक्षण 81-82बाट। अनि अर्को भनेको चाहिँ के छ भने चराहरू भनेको 902 भन्दा बढी भनेर भनेको छ, तर यो त अपडेटेड हो। आर्थिक सर्वेक्षणले यो भनेको 899 भन्दा बढी भनेर लेखेको छ, तर 902 हो, अहिले 902 भन्दा बढी पुगिसके। अनि अर्को सरीसृप भनेको चाहिँ, सरीसृप भनेको घर्सेर हिँड्ने जनावर के, सरीसृप भनेको अहिले कति पुगे भन्दाखेरि यो 123 प्रजातिका सरीसृप प्रजाति 123 प्रकारका पुगे। अनि माछा कति प्रकारका पुगे भन्दाखेरि माछा भनेको अहिले यो 232 प्रकारका माछा पुगे भनेर भन्छ। अनि कृष्णसार अहिले कति छन् भन्दाखेरि कृष्णसार भनेको अहिले हाम्रो नेपालमा 507वटा कृष्णसार छन् अरे। अहिले हाम्रो बाघ भनेको चाहिँ कति छन् भन्दाखेरि 355वटा बाघ छन् अरे। अनि अहिले हामीसँग अर्ना कति छन् रे भन्दाखेरि 498 हामीसँग के छन् भन्दाखेरि अर्ना छन्। यसरी यो जैविक विविधताको उदाहरण हो है, जैविक विविधताको उदाहरण हो। यसरी यो तपाईँलाई यो पछि रिटर्नमा नि काम लाग्छ यी डेटाहरू होइन, नत्र जिकेमा प्रश्न आउन सक्छ। यसरी अरू यो वन सम्पदा तपाईँले त्यहाँ लेखिराख्नु भएको छ, यो वन सम्पदा भन्ने कुरा होइन, जल सम्पदा भन्ने कुरा नेपालको भूगोलमा पढाउँला, पछि वन सम्पदै पढाउँछु मैले। विश्वमा सार वन कति, सार्क राष्ट्रमा वन कति, नेपालमा वन बढी भएको प्रदेश कुन हो, कम भएको कुन हो होइन, सङ्ख्याको आधारमा कुन हो, त्यो क्षेत्रफलको आधारमा रहेकालाई 2 र 3 चेन्ज हुँदा वन क्षेत्रको बन्छ भन्ने टेक्निक छ, त्यति बेला क्लियर पारौँ ल, अहिले यहाँभन्दा धेरै नजाउँ है, यसैलाई चाहिँ हेर्नु ल। अब यो तरिकाले चाहिँ के गर्नु भन्दाखेरि यसरी हिसाबले यो हाम्रो सङ्ख्याको प्रजाति चाहिँ यो हो है। ल यसरी चाहिँ खेल्नु। अर्ना भनेको के हो भन्नुभएको छ। अब त्यस्तो चाहिँ अर्ना भनेको प्रजाति हो क्या, त्यो जनावर। लेख्ने बेला पेन्सिल युज गर्न कस्तो हुन्छ? ल लेख्नु न, जेले लेखे नि हुन्छ। ल साइड प्लिज भन्नुभएको छ। ल लेख्नु त, यो यति गरेपछि अगाडि बढ्छु म। यसलाई लेख्नु त। ल ल लेख्नु, अनि छिटो लेख्नु है, लेख्ने कुरालाई चाहिँ एकदम छिटो गर्नु। भयो? ल भइसक्यो। साथीहरूले अर्ना बियरको कुरा गरे होला। ए ल ठिक छ, त्यस्तो छोडिदिनु अब। ल सबै हजुरले यही डेट यो त पढाउँदा पढाउँदै याद भएको है। नियाले तपाईँलाई कसरी याद हुन्छ भन्नुभएको थियो। यो त यो वर्ष नै वैशाखबाट अहिलेसम्म त यो नै पढाइयो होला 15-20 पटक, अनि कसरी याद नभन्नु न। यो त पहिला आर्थिक सर्वेक्षण आउँदाखेरि मैले तपाईँलाई इमान्दार भएर भन्दाखेरि आर्थिक सर्वेक्षण भनेको असारको प्रत्येक वर्ष असारको 14-15 गतेसम्म, 14-15 गते आउँछ, कहिले 15 गते आउँछ, कहिले 13 गतेदेखि 15 गतेसम्म, 12 गतेदेखि 15 आउँछ। बजेट भनेको असार 15 गते आउँछ। हो यो भएपछि अहिलेको यो आर्थिक सर्वेक्षण 15 गते आएको, 14 गते आएको यो वर्ष 14 गतेबाट असार महिनाभरि 15 दिन मैले यो आर्थिक सर्वेक्षण र बजेट घुँडा टेकेर घोकेकै हो। तपाईँलाई नडाँटिकन इमान्दार भएर यहाँ चाहिँ छातीमा हात राखेर भन्दाखेरि यो मैले घुँडा टेकेर घोकेकै हो, किनभने यो त डेटा त सधैँभरि नयाँ हुन्छ नि त। अब यो अर्को असारसम्मलाई क्लियर भयो नि त, तपाईँलाई यसरी गफ लाउन त भइहाल्यो। अब फेरि अर्को असारमा अर्को आउँछ, फेरि घुँडा टेकेर घोक्ने नै हो। त्यही भएर यो कसरी याद भयो भन्ने कुरा छैन, टेक्निक लाउने हो र मजासँग पढ्ने हो। बढी पढ्नुको विकल्प पढ्ने नै हो, छँदै छैन। त्यही भएर नजानिनेलसम्म पढ्ने यसरी है। सिर्जना तपाईँलाई यो हामीलाई पनि तपाईँलाई पनि मैले जसरी पनि पढ्नु याद भइहाल्छ। ल ल पछि संविधान पढाउने बेला नै थाहा हुन्छ। संविधानको त मैले फेसबुक पेजमा राखेको स्टाइल हेर्नु त, अस्ति मैले कार्यपालिकाको गठन अनि स्थानीय तहको कार्यपालिका व्यवस्थापिका राखिदिएको छु नि। तपाईँले फेसबुक पेजमा हेर्नु, त्यो पेजले तपाईँलाई लगभग 40-50% त त्यही पेजले पढ्न सिकाउँछ तपाईँलाई यो हिसाबले। अब यति भइसकेपछि अर्को नम्बरमा ल, अब यसमा सन् यो जैविक विविधता भनेको, जैविक विविधता दिवस भनेको चाहिँ अर्को यसमा प्रश्न आउन सक्छ। जैविक विविधता दिवस मनाउँछ क्या विश्वले है, जैविक विविधता दिवस मनाउँछ, दिवस मनाउँछ। यो जैविक विविधता दिवस बारेमा चाहिँ तपाईँलाई प्रश्न आउन सक्छ। सन् 1993बाट मनाउन सुरु गरेको, मनाउन है, मनाउन सुरु गर्ने निर्णय गरेको, निर्णय कहिलेबाट गर्यो भनेर प्रश्न आउन सक्छ। यसलाई चाहिँ ख्याल गर्नु होला। यो सुरुमा चाहिँ कहिले मनाइन्थ्यो भन्दा सुरुमा प्रश्न झुक्क्याउन सक्छ है। सुरुमा डिसेम्बर 29मा जैविक विविधता दिवस मनाइन्थ्यो, ख्याल गर्नु होला। अहिले मे 22 हो, तर झुक्काइदिन सक्छ। सुरुमा निर्णय हुने बेलामा डिसेम्बर 29मा जैविक विविधता मनाइन्थ्यो, तर सन् है 2000 पछाडि, सन् 2000 पछाडि भनेको चाहिँ के हुन्छ भन्दाखेरि हाल भनेको चाहिँ के हो त भन्दाखेरि 2000 पछाडि हाल भनेको मे 22लाई चाहिँ जैविक विविधता दिवस मनाइन्छ है। यो जैविक विविधता दिवस भनेको मे 22मा मनाइन्छ। अहिले सन् 2025को नारा पनि आइसक्यो। 2025को नारा तपाईँलाई क्वेसन सोध्न सक्छ, हार्मोनी है, harmony with diversity, harmony with nature भन्ने थियो होला। Harmony with nature, with nature, harmony with nature and यो सस्टेनेबल डेभलपमेन्ट भन्ने थियो। सस्टेनेबल डेभलपमेन्ट हो, यो चाहिँ नारा थियो यसको। Harmony with nature and sustainable development भनेको चाहिँ यो 2025को जैविक विविधता दिवसको नारा हो। यो प्रश्न आउन सक्छ, यसलाई चाहिँ ख्याल गर्नु। पछि मैले तपाईँलाई समसामयिक पढाउने बेलामा सबै बनाइदिन्छु। एकातिर दिवस कहिले मनाइन्छ भन्ने बनाउँछु, एकातिर नारा भनेर डिटेल देखाइदिउँला, अनि त्योसँग सम्बन्धित केही कैफियत भनेर बनाइदिउँला। यो त्यति बेलै आउँछ। त्यही पनि अहिले पनि जैविक विविधता दिवस भनेको harmony with nature and sustainable development भनेको यो जैविक विविधताको नारा हो है। ल, यसरी चाहिँ बुझ्नु पर्यो। संविधान वर्ड बाई वर्ड घोक्ने होइन, जीकेमा घोक्ने म पढाउँछु, नआत्तिनु। संविधान पढाउँछु, संविधानै 15 दिन लाएर पढाउँछु, नआत्तिनु। 6वटा प्रश्न आउँछ, 15 दिन लाएर पढाउँछु, टेन्सन नगर्नु। कोर्स सकिन्छ, पिर नगर्नु। त्यही भएर अलि फास्ट पनि गर्न पर्ने छ। पछि भ्याइएन भने शनिबार 4 घन्टा पढाउँला, पिर नगर्नु। ल, पढेको कुरा क्लियर हुनु क्या। अहिले चाहिँ अब याद हुँदैन भनेर चाहिँ नभन्नु, मजाले पढेपछि याद भइहाल्छ। त उर्मिला, तपाईँलाई कोर्सको पिर के लाग्छ भन्नु त, सकिन्न भन्ने लाग्छ? उर्मिला के लाग्छ? ढिलो त हामीले सुरु गरेको हो। सेक्सन अफिसरलाई 6वटा आउँछ, खरदार नासुलाई 3टा क्वेसन आउँछ, 3 4वटा, 4 दुना 8 नम्बरको हुन्छ क्या। ल, तपाईँको 1 विकमा के को फर्म खुल्छ भन्नु त? सेक्सन अफिसरको? ए त्यो त अन्तिममा परीक्षा हुन्छ तपाईँको। अब पुस माघ 2 महिना छ, 2 महिनामा त पुरै कोर्स सकिन्छ। हेर्नु न, मलाई थाहा छ, म पढाइराखेकोलाई थाहा छ क्या। तपाईँ कोर्सको टेन्सन नलिनु, पढाएको बुझ्यो कि बुझिएन त्यो लेख्नु त्यहाँ। इन्सपेक्टरको इक्जाम नि लास्टमा हुन्छ, इन्सपेक्टरको नि सकिन्छ, खरदार नासु त अझ पछाडि छ। कसैको कोर्स नसकिने भन्ने हुँदैन हो। त्यसरी पढाइ त क्लियर छ, कोर्सको पिर नआउनु न। तपाईँ आकाश खस्यो भने के हुन्छ भने जस्तो कुरा लिएर बस्नुपर्छ अनि कहाँ हुन्छ त्यस्तो। कोर्स सक्ने जिम्मा मेरो हो, तपाईँले पढ्ने जिम्मा तपाईँको। अर्काको के अरे कर्तव्यप्रति पिर मानेरै हो कि नेपाली बिग्रेको, आफ्नो कर्तव्य बिर्सिने। People tend to forget their duties but remember their rights भन्ने कन्सेप्टले नेपालको वर्तमान संविधानको धारा 48मा नागरिकको दायित्व राखेको छ क्या। रासम रासा भनेको 4वटा कुरा राखेको छ। हो, त्यही भएर हो, यो तपाईँलाई नै यही सिकाउनको लागि धारा 48 राखेको, बुझ्नुभयो? ल, अब अर्को नम्बरमा यो जैविक विविधता, विश्वमा जैविक विविधता, जैविक विविधतामा धनी राष्ट्र भनेर आउन सक्छ, धनी राष्ट्रको क्रम आउन सक्छ, धनी राष्ट्रको क्रम, विश्वमा जैविक विविधताको धनी राष्ट्रको क्रम भनेर आउन सक्छ। अब पहिलो नम्बरमा ब्राजिल हो, ब्राजिल हो। यो आर्थिक सर्वेक्षणले अहिले यो लेखेको एक नम्बरमा। दुई नम्बरमा इन्डोनेसिया हो, इन्डोनेसिया सिया। तिन नम्बरमा चीन हो, चीन हो। चार नम्बरमा चाहिँ कोलम्बिया हो, कोलम्बिया है, चार नम्बरमा कोलम्बिया हो। पाँच नम्बरमा चाहिँ, चार नम्बरमा कोलम्बिया, पाँच नम्बरमा पेमो भनेर बनाएको थिएँ। यो पेमो भनेको पाँच नम्बरमा पेरु हो, पाँच नम्बरमा पेरु हो। छ नम्बरमा चाहिँ यो मेक्सिको, सिको, छ नम्बरमा मेक्सिको। यसरी चाहिँ यिनी पेमे भनेको चाहिँ यो यसरी चाहिँ बुझ्नु होला। ल, यो तरिकाले यिनी जैविक विविधतामा विश्वका धनी राष्ट्र हुन् है। नेपालको इसी मोड अनुसार, नेपाल भनेको इसी मोडको डेटा अनुसार 2025 को इसी मोडको डेटा अनुसार नेपाल भनेको विश्वमा, नेपाल विश्वमा चाहिँ कति हो त भन्दाखेरि 25औं नम्बरमा हो। र एसियाका राष्ट्रमा चाहिँ कति हो भन्दा 11औं नम्बरमा हो। ल, यो इसी मोडको डेटा अनुसार हो है, ICIMOD इसी मोडको डेटा 2025 अनुसार हो। यो स्रोत चाहिँ यो हो। नेपाल चाहिँ विश्वमा 25, एसियामा 11औं स्थानमा पर्छ। ल, यसरी बुझ्नु। टपिक्समा के लेख्नु भएको हो सर, एकपटक पढ्नु न भन्नु, यो बुझिएन। विश्वमा जैविक विविधतामा धनी राष्ट्रको क्रम हो कि विश्वमा जैविक विविधतामा फर्स्ट राष्ट्र कुन? ब्राजिल। सेकेन्ड कुन? इन्डोनेसिया। थर्ड कुन? चीन। चौथो कुन? कोलम्बिया। पाँचौँ कुन? पेरु। छैटौँ कुन? मेक्सिको। यसरी यो क्रम तपाईँलाई यो क्रम मिलाउन आउन सक्छ क्या, यो नभए कुन तेस्रो चौथो नेपाल यसरी जोडेर आउन सक्छ। यो कुरा चाहिँ तपाईँले भइहाल्यो। ल, यसरी चाहिँ हेर्नु है। ल, यसरी चाहिँ यो तरिकाले चाहिँ ख्याल गर्नु। ल, यसरी अब सबैको फर्मुला हुन्न है एचपी, कतिपय कुरा चाहिँ याद गर्नु पर्यो। आर्थिक सर्वेक्षण यो अहिलेको हो, यो आर्थिक सर्वेक्षण 80 81 भनेको 81 82 भनेको एक वर्ष अगाडिको डेटा निकालेको हुन्छ कि नेपाल सरकारले है। ल, विश्वमा धनी राष्ट्र भनेको चाहिँ यिनी भइहाल्यो। अब यसमा एउटा पढ्न पर्ने कुरा अहिले जैविक विविधता महासन्धि यो 1992 भनेको थिएँ नि, त्यो एकदम इम्पोर्टेन्ट छ है। यसमा जैविक विविधता महासन्धि, जैविक विविधता महासन्धि, विविधता महासन्धि भनेर हो, यो प्रश्न चाहिँ तपाईँलाई आउन सक्छ। 1992, 1992मा जैविक विविधता महासन्धि भएको हो। यसबाट तपाईँलाई प्रश्न आउन सक्छ, यो जैविक विविधता महासन्धि हस्ताक्षर कहिले भयो भनेर प्रश्न आउन सक्छ। हस्ताक्षर भएको कहिले भनेर प्रश्न आउन सक्छ है। ल, हस्ताक्षर भएको कहिले भनेको हो, यो यही जैविक विविधतासँग सम्बन्धित हो क्या, जैविक विविधतासँग सम्बन्धित हो। यो जैविक विविधता महासन्धि भनेको हस्ताक्षर भएको कहिले त भन्दाखेरि यही त्यही के भएको थियो भन्दा पृथ्वी सम्मेलन भएको थियो कि 1992मा। मैले हिजो त फेसबुक पेजमा लेखेको छ नि, ब्राजिलको राजधानी रियो the जेनेरियोमा 1992 जुन 3 देखि 14 गतेसम्म के भयो, पृथ्वी सम्मेलन भयो। त्यो ब्राजिलको राजधानी रियो the जेनेरियोमा भएको हुनाले यसलाई रियो सम्मेलन पनि भनिन्छ। पृथ्वी सम्मेलनको सबैभन्दा ठुलो सम्मेलन भनेको यो भनेको यो वातावरण क्षेत्रको सबैभन्दा ठुलो सम्मेलन पृथ्वी सम्मेलन हो। यसैमा चाहिँ जैविक विविधता महासन्धि, जैविक विविधताको संरक्षण गर्नुपर्छ भनेर 155वटा राष्ट्रले, 178वटा राष्ट्र त्यहाँ सहभागी भएका थिए पृथ्वी सम्मेलनमा। 155वटा राष्ट्रले जैविक विविधताको संरक्षण गर्नुपर्छ भनेर जैविक विविधता महासन्धिमा हस्ताक्षर गरेका हुन्। तपाईँलाई प्रश्न आउन सक्छ, जैविक विविधता महासन्धिमा हस्ताक्षर गर्ने कुनै ठाउँमा 152 पनि भेटिन्छ, यो विवादितै छ, तर 155 चाहिँ अलि आधिकारिक जस्तो लाग्छ मलाई। त्यही भएर यो दुइटै याद गर्नु होला। 155वटा राष्ट्रले चाहिँ यसमा जैविक विविधता महासन्धिमा हस्ताक्षर गरेका थिए हो। यसमा चाहिँ यो कहिले त भन्दाखेरि जुन 5मा चाहिँ यसको पृथ्वी सम्मेलनको अवसरमा हस्ताक्षर भएको, पृथ्वी सम्मेलनमा है, सम्मेलनमा यसरी चाहिँ बुझ्नु होला, यस पृथ्वी सम्मेलनमा हस्ताक्षर भएको। तर यो लागू कहिले भयो त भनेर आउन सक्छ। जैविक विविधता महासन्धि लागू भएको मिति भनेको यो 1979 के अरे 1992 डिसेम्बर 29मा लागू हो। यही डिसेम्बर 29मा लागू भएर नै यो जैविक विविधता दिवस मनाउन सुरु गरेको क्या। 1992मा के गर्यो भन्दाखेरि 1993देखि मनाउन सुरु गरेको, तर निर्णय चाहिँ यो जैविक विविधता लागू भयो नि त डिसेम्बर 29मा हो, त्यही भएर 1993देखि चाहिँ के गर्यो, डिसेम्बर 29मा जैविक विविधता बायोडाइभर्सिटी डे मनाउन सुरु गरेको हो, तर लागू भएको चाहिँ डिसेम्बर 29मा भएको भनेर बुझ्नु। र हस्ताक्षर गर्ने देश भनेको 155, 152 पनि भेटिन्छ। यसलाई चाहिँ यसो ख्याल गर्नु होला है, दुइटै भेटिन्छ, तर 155 चाहिँ बढी आधिकारिक चाहिँ यो हो भनेर मैले तपाईँलाई भने। कहिलेकाहीँ यो दुइटै आउन सक्छ, त्यस बेला चाहिँ भाग्य हो तपाईँको है। त्यो क्वेसन बनाउने मान्छेले यो एन्सर लक गरेर छ भने यो गल्ती हो, त्यही भएर यसलाई चाहिँ ख्याल गर्नु। त्यही पनि यो विवादित यस्तो क्वेसन आउँदा पनि आउँदैन। अब नेपालको के छ त यसमा जैविक विविधतामा? नेपालले चाहिँ के गर्यो त भन्दाखेरि नेपालले हस्ताक्षर कहिले गर्यो त है? नेपालले हस्ताक्षर जैविक विविधता महासन्धि नेपालले हस्ताक्षर कहिले गर्यो भनेर प्रश्न आउन सक्छ। यो 1992 जुन 12मा गरेको, फुल डेट पढ्नु होला है, यो 1912मा हस्ताक्षर गरेको। अनि नेपालले अनुमोदन गरेको कहिले त भनेर प्रश्न आउन सक्छ। अनुमोदन भनेको जस्तै हस्ताक्षर त एउटा मान्छे गएर गर्छ, तर आएर संसदले अनुमोदन गर्नुपर्छ नि त, त्यो कुरा ठिक हो कि होइन भनेर संसदमा टेबुलेसन हुन सक्छ। त्यही भएर चाहिँ के हो त भन्दाखेरि यो यसमा चाहिँ के हो त भन्दाखेरि 1993बाट होला सर के यो भनेको यो कहिले हस्ताक्षर भयो भन्ने कुरा, यो जैविक विविधता दिवस मनाउन सुरु गरेको 1993बाट हो, तर जैविक विविधता हस्ताक्षर भएको 1992 जुन 5मा है। त्यसरी चाहिँ ख्याल गर्नु। अनि अनुमोदन कहिले गर्यो भनेर प्रश्न आउन सक्छ। अनुमोदन भनेको 1900 चाहिँ कहिले त भन्दाखेरि 93, 1993मा अनुमोदन गरेको है। 1993 नोभेम्बर 23मा अनुमोदन गरेको हो। र अनि लागू भएको, नेपालमा लागू भएको कहिले त भन्दा यहाँ देखिन्छ नि, नेपालमा लागू भएको कहिले त भन्दा यो जैविक विविधता महासन्धि कहिले भयो भन्दा 1994 फेब्रुअरी 21बाट है। फेब्रुअरी 21बाट के भएको भन्दा यो पक्ष राष्ट्र भएको है। तपाईँलाई भोलि प्रश्न आउन सक्छ, ख्याल गर्नु साथीहरू। हस्ताक्षर कहिले भयो भनौँ भने 1992 जुन 12मा, अनुमोदन कहिले भयो 1993 नोभेम्बर 23मा, अनि लागू कहिले भयो 1994 फेब्रुअरी 11मा। यसरी यो जैविक विविधता सम्बन्धी यति डेट, पाँचवटा डेट चाहिँ एकदम इम्पोर्टेन्ट। 1, 2, 3, 4, 5, यो पाँचवटा डेटबाट नि एउटा प्रश्न आउन सक्छ है। ल 21 है, 21बाट राहुल 21बाट है। जुन 3 कि 5 के भन्नुभएको छ? यो भनेको लागू भएको त्यो त पृथ्वी सम्मेलन भएको हो। पृथ्वी सम्मेलन जुन 3देखि 14 गतेसम्म भएको हो, तर जुन 5मा चाहिँ हस्ताक्षर भएको भनेर भन्छ। यसरी लागू त मैले भने अनुमोदन भनेको त भसी 1993बाट भयो नि त। यो लागू 1993 होइन, लागू 1994बाट लागू भएको विधिवत रूपमा है। यो अनुमोदन तपाईँले चाहिँ यो 1993मा चाहिँ अनुमोदन गरेको नेपालले हुन्छ भनेर भनेको, तर व्यावहारिक रूपमा लागू चाहिँ यसरी। ल यसरी नेपालको हस्ताक्षर 1992 जुन 12मा हस्ताक्षर गरेको। यसमा केही कन्फ्युज छ? सिर्जना शाह लागू भनेको 1994 फेब्रुअरी 21 पक्ष राष्ट्र भएको। पक्ष राष्ट्र भनेको के हो भन्नुभएको छ? पक्ष राष्ट्र भनेको त्योसँग म पनि तिमीसँगै छु, यो तिमीले जे जे निर्णय गर्छौ त्यो मैले मान्छु है भने। म तपाईँको पक्ष भनेर लिएँ भने के भयो? तपाईँले जेमा तपाईँले भनेको कुराको म पक्ष लिएँ भने के भयो? तपाईँको सपोर्ट गरेको भयो क्या, तपाईँलाई भोट हालेको भयो, त्यसरी बुझ्नु है। ल सुनिता क्लियर भयो? हेर्नु त। ल लागू भनेको पनि त्यही नेपालमा लागू गर्ने भनेको हो। अनि अर्को भनेको चाहिँ एचपी ठिक छ सर, अगाडि बढाउँ भन्नुभएको छ। ल यो दुईटै तिनटै कुरा मैले यहाँ लेखाइदिएछु, अब तपाईँ नझुकिनु, झुकिनै पर्दैन। ल यसमा तपाईँहरू झुकिनै पर्दैन। आज यति गरौँ भन्ने हुँदैन, अब एकछिन पख्नु। नेक्स्ट टपिक्स कन्स्टिट्युसन अरे के भनेको? नेक्स्ट टपिक्स कन्स्टिट्युसन भनेको के? जैविक विविधता चाहिँ अब सिद्धियो, अब यति हो। अब दिगो विकास सुरु गर्छु। अब ए 8 भइसकेछ, 10 मिनट पढाउँ हुँदैन तपाईँको, यसपछि क्लास छ? No class.
कसको क्लास छ भन्नु त? छ सर क्लास छ लेख्नु त सबैले, क्लास छ, क्लास छ भन्नुहोस् सेकेन्ड पेपरको। फर्दर अफिसरको नि क्लास हो। अब यसपछि नासुलाई पनि संविधानबाट दुई तिनवटा प्रश्न आउँछ। ल भोलि चाहिँ पढाउँला, नभए अब के छ, क्लास नभयो भने चाहिँ अगाडि बढाउँ, एकछिन पढाउँछु भनेर दिगो विकास सुरु गर्छु भनेर है पढाउँ त साथी हो। अनि भिडियो हेरे नि हुन्छ नभए। अब संविधान गरौँ नभन्नु क्या, पहिले दिगो विकास सक्नु न, अनि संविधान पढाइहाल्छु नि, भिडियो एपमा आइहाल्छ। ल ए आज क्लास रहेछ, नभए अर्को दिन गरौँ ल। ल साथी, ल अब भोलि दिगो विकास पढेर आउनु, दिगो विकाससँग भोलि सकाउँछु। ल यो हिजो लेखेको चाहिँ हेर्नु है,